ठाउँ त भएको छैन त।
ओल्ला जस्तो छ यो।
पाक्या पाक्या छैन, के गरेका छन्, 11 बजिसक्यो, खाने भोक लागिसक्यो। अझै के गरेको होला? जय दुर्गे माता, जय अम्बे, जय शिव शङ्कर भोले। खाने खाएँ है त ल।
ल हुन्छ, ल सुरु गर्नु ल।
मिठो रहेछ।
हो?
ल अब खाइयो।
ल सुरु गरौँ हजुरआमा ल। कस्तो मान्नुभयो?
मिठो रहेछ खान त।
हाम्रा खिङ्कन अर्यालका धर सन्तानहरू जमघट भएर आज एकै ठाउँमा सबैले खाना खाइयो। यसलाई नि सधैँभरि प्रगतिको कामना गर्दै म यहाँहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु।
ल ताली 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 ताली।
पहिलो पहिलो नजरमै तिमीसँग माया बस्यो।
उकालो बाटो।
उकालो बाटो, कालो बाटो, त्यसै आउँदा।
उकालो बाटो।
उकालो बाटो, कालो बाटो, त्यसै आउँदा।
जाउला।
गाभा छुट्टै पकाउने,
गाभा छुट्टै पकाउने, बोडा, घिरौँला, आलु बनाएर फेरि तरकारी पकाऊँ।
करेला छुट्टै।
करेला।
चिल्लो नखानेले सुरुमै खाने खाले पर्नु भयो।
आउँछिन् कि नचिच्याउ।
ए, हाम्रो पिकनिक हो।
के त यति भयो।
केही राखेन भन्ने त।
भएन बुढाहरू पो रमाइलो जान्ने हुनुभयो त्यही हो।
माथि त एउटा पनि भन्नु भनेको थियो।
माथि चाहिँ खाने हो घरहरू गर्नु
बिग्रिनु त नआउँदै भएन। हामी त भोलि उता जाने, हजुरलाई मात्रै भर भात पकाइदिन्छ होला। म पनि त जान्छु नि, मलाई मात्रै।
के हो घिरौँला करेला कसो ऊ घिरौँला
एकछिन भिड्ला नि होला। यो पानी पकाउनु पर्छ क्या, पानी पकाएर
मोटो मान्छेले त भ्याउने भयो। रामा भएको ठाउँ जति त मै काट्ने हो।
परेन कि नपरिकन बस्नु त।
काट्ने
बिहामा कल्पनाको बिहामा
भाइले हँसाइदिए ल, नाच्दे ल। के हो? अँ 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 गेम
लपक्क पाक्दै
हजुरले आराम गर्नुहोस्।
भैँसा पनि धेरै छै त जम्मैमा।
झरा।
पानी तताएर राख्नु परिहाल्यो, हुन्छ दिइहाल्यो।
ऐसा ल्याउनु भनेको हात हरियर बस्नु कि यता मायाको
पखालेर लिएर आइन्छ, पखालेर ल्याएर काट्यो।
ल्याउ यता ल्याउ भुइँमा राख्नु भयो नि के अरे। हो त ऐसा ल्याउँदा म जान्ने नि यसले त। हजुर के काट्ने हेर।
पानी हाल्यो नि, त्यही हो।
भन भन्न।
ज्यार मै मर्ने हो।
उता उता त ऊ
गाडी छ यसरी गाडी लाग्दैन, नजिक हुनु पर्छ।
उता न ऊ यहाँ छिटो
मम्मी भ्याइए त
काट्न।
सिल्क लगाएको भए जान्थ्यो।
यता जान।
अन्त बोल्यो होइन त नानी, हेर त।
अहिले त बोले मजाले। के पकाउनु भयो ठुली आमाले यहाँ?
यो चुकानी बनाउनु भनेर बाबु आज।
ए अँ।
अब धेरै भयो चुकानी नखाएको, त्यही भएर चुकानी बनाउनु।
ए आलु उसिन्नु भएको?
हजुर, आलु उसिनेर चुकानी बनाऊँ भनेर।
ए अँ। अनि आज के के बन्दैछ त भेराइटीमा आजको स्पेसल?
आज त बन्दैछ, अब भर्खर भर्खर सुरु छ अहिले।
अँ।
चुकानी भयो, अब भुजा बनिसक्यो।
अँ। ए भुजा बनिसक्यो त।
हजुर, भुजा बनिसक्यो। अब आलुलाई तयार, उसमा चुकानीलाई तयारी छ।
अँ।
यता सब्जीहरू काट्दै हुनुहुन्छ।
अँ।
ल आमाले यसो भजनहरू गाउनु भन्नुभएको छ उता फेरि।
गाउनुहुन्छ होला नि अहिले भजन। अँ।
हजुर, गाउनुहुन्छ आमाहरू।
ओदान चाहिँ अलि अर्को भएछ है।
त्यही त, यो अर्को रहेछ।
अँ।
नानीहरू हाँसिरहनु भएको छ।
हामी बुढीहरूलाई देखेर होला नानीहरू हाँस्नु आएको। अब के गर्ने त, यस्तै छ होइन त नानी।
कड्रो खानु पाएको भन्दा
सरस्वती।
सरस्वती
सरस्वती।
खानु पाएको भन्दा।
टाढैबाट आएकी के भेट के सरस्वती पसिना पसिनासित
झोला त खिचायो।
मलाई यो झोला त फेरि छ।
बल्ल बल्ल भेटिनु भएको छ, पसिनाको धारासित आउँदै हुनुहुन्छ। अहिले जम्मा हुँदैछौँ हामी सबै हाम्रो परिवार हुन् यहाँ भएका जति।
म त थालहरू पनि बोकेर ल्याएछु। यता तरकारी पनि अहिले पानी गर्दा कुहिएर तरकारी पनि भएन।
लसुन प्याज ठोकिया।
लसुन ठोकिहाल।
लसुन ठोक्याउनु छ।
आउँदो भएछ त चलाउने।
ओल्ला जस्तो छ यो।
ल
खाना त्यहाँ म त्यहाँ खरियानमा अमृताले घाँस पोहोर परार काटेकी अहिलेसम्म आइछिन्। आज जानु पर्यो कतिको रहेछ भनेर हिँडेँ। तिमीहरू यस्तो रमाइलो चालसित आएछौ आज घरका जाम जति सबै।
खाना खाएर हिँड्नु आएको होला के रे?
म त खाना नदिकन त हिँड्नै पाउन्न, पहिला खाएर त्यहाँ हिँडेको, पकाएर खाएर।
कति गर्मी थियो कति। म त गर्मी भएर आत्तिएर उता पङ्खा गएर सुतेँ, लाइन गयो, हुम्किँदै बस्दै चौडा भएर।
निक्रो सानो भयो।
चाहिहाल्ला नि भनेर हो।
ल, तरकारी रेडी भइसकेको छ। चाख्नको लागि कसले चाख्ने अब? ल ल ल, चाख त, चाख त।
पाक्या पाकेको छैन, के गरे छैन, 11 बजिसक्यो, खाने भोक लागिसक्यो। अझै के गरेको होला?
तगडा परेन।
धेरै आइटम पकाउँदा पाक्न ढिला भयो।
अलिकति आज खान्छ, अलिअलि आफ्नो खानु पऱ्यो। मैले खै ल्या भात त अलिकति खाइहाल्छु, भोक लाग्यो।
तरकारी र अचार त भन्यो। अब यहाँ चुकाउनी बनाउनु।
अलिकति खानु।
अब गाभा र चुकाउनी बनाउनु बाँकी
के बाँकी छ?
चुकाउनी बनाउनै छ, गाभा पकाउनै।
चुकानी मलाई चाहिएन।
गाभा पनि पकाउनै छ। तरकारी त पाकिएको छ फेरि आलु
एकदम भोक लाग्यो, सुगर बढेको।
बेला भएको।
11 बजे कसलाई भोक लाग्छ?
पाके खानु होला। ए यति आएको जय भन्नुहोस्। जय दुर्गे माता, जय अम्बे, जय शिव शङ्कर भोले।
खानाको सुरुवात हजुरबाट भयो।
खान सुरु गरेँ ल ल।
ल हुन्छ ल।
ल खाने खाएँ है त ल।
ल हुन्छ ल, सुरु गर्नु ल।
मिठो रहेछ।
हो?
गजब, अचार पनि मिठो रहेछ। खाजा पनि मिठो रहेछ। नुन पनि कम ठिक्क हालेर रहेछन्।
ए अनि घरमा खाएको र यहाँ खाएकोमा के फरक पाउनु भयो?
यहाँ मिठो रहेछ।
यहाँ धेरै मिठो भयो।
यहाँ धेरै मिठो रहेछ।
ए।
यस्तो अच्छा बनाएछन्।
भात पनि फर्र गरेर आएछन्।
काँचो छैन होला के सेन्दा
काँचो पनि छ, काँचो छैन, मिठो छ।
अझ यसमा चाहिँ चुकाउने र गाभा अझै आउने छ।
अहिले चुकाउने, अहिले भोक लाएर अहिले खाएको हो। अहिले पछि फेरि चाहिँ नि खानु होला।
बनेपछि फेरि खाउँला नि त।
अहिले अलिकति खाने।
हुन्छ ल, त्यसो भए मिठो लाग्यो हजुर भयो।
गजब छ।
ल।
आहा, शीतल पनि क्या हर्र हावा आछ लाजा। गजब छ। अच्छा छ, अच्छा। ल। पहिला भाउजूलाई खान्थ्यो। भाउजूलाई पो त्यहाँ राख्यो।
जेठी बुहारी, माइली बुहारी भन्नु, छोराहरू। अब अर्का
म सबैलाई दिन पाइछु, मैले मेरो भाग्य हो भन है।
ल, त्यो पनि सानो। ल, उता पास गरौँ त।
त्यो राखिदिने।
सबै
ल ल, तरकारी यहाँ राखेको सक्छ कि।
यति हो हजुर। ल
करेलो।
ल ल, पर्छ त। यसलाई केले चलाउने?
यसरी ल, यो तरकारी आमालाई।
शिलाङमा बसेको ट्याक्क मिलाउँछु क्या। अन्त मारेर ठ्याक्क बसेन।
दिदी, हजुर यहाँ आउनु न। हान्नुहोस्। ल, म लैजान्छु।
आमालाई अरू तरकारी राखेँ।
यहाँ बस्नु।
ल अब खाइयो।
ल सुरु गरौँ हजुरआमा। ल, कस्तो मान्नुभयो?
मिठो रहेछ खान त।
हो, साह्रै मिठो लाग्यो। घरमा बनाएर खाएको भन्दा यसरी बाहिर बसेर खाएको चाहिँ धेरै रमाइलो हुने हो नि त।
रमाइलो हुन्छ।
नानीहरूलाई पकाएर छेछ नि।
सबै छ, मिठो छ, खाना राम्रो छ।
चुकाउने खानुहुन्न?
ल्याउन भ्याएन।
ए, ल्याउनु भ्याएन। चुकाउने देख्दिनँ त।
चुकाउने ल्याउनु छन्, भ्या खाएनन्, हामीले खाँदै गरेका छौँ।
अलिकति चामल धेरै भयो होला कि?
चामल धेरै भएको, नपाकेको पनि हो।
अब वर्षको एकचोटि चाहिँ नि यसरी चाहिँ नि हजुरबाको खण्डको सबै जम्मा भएर खानु रमाइलो हुँदो रहेछ है। है।
तर अब फेरि सबैजना जम्मा पनि भइरहेन अझै।
अझै सबैजना जम्मा भइरहेन, सबैजना जम्मा भएर खान अझै धेरै रमाइलो हुन्छ।
धेरै रमाइलो हुन्छ। शिशिरलाई सबैभन्दा के मन पर्यो? चुकाउनी मन पर्यो, तरकारी, खाजा, केही पनि? ए।
सँगै खानु बस्नु। कहाँ बस्यो?
पानी ल्याइदिनु न।
पानीको त
तिमी बेला चप्पल काट्ने ल्याउँदा चप्पल लगाएर कहाँ बसेछ नानी त? कहाँ बसेछ? यहाँ कुर्सीमा बसेछ, म छोडौँ।
नखानेहरू के?
हल्ला गरेर खाऊ न। हल्ला गरेर त एउटा उता छुटेर अर्को कहाँ
आज 2081 साल ज्येष्ठ 12 गतिका दिन हामी यस नयाँ घरका अथवा नयाँ घरका हाम्रा खिमकर्ण अर्यालका दर सन्तानहरू जमघट भएर हाम्रा परिवारहरू एकट्ठा भएर आज यस हाम्रा पितृहरूका निमित्त सम्झना गर्दै हामी एक किसिमको जमभेट भएर आज एकै ठाउँमा सबैले खाना खाइयो। यस्तो रमाइलो सौहार्दपूर्ण भयो। आज यही किसिमबाट सधैँभरि हाम्रो यो हाम्रा खिमकर्णका परिवारका सन्तानहरू नाति पनाति खलाती पनि अब हाम्रो यस्तै गरेर हाम्रो जमघट हुँदै गइयो भने हामीहरूको सम्झनादेखि धेरै धेरै चाहिने माया बढ्दै जाने हुँदाखेरिमा त्यो परिवारको चाहिने सधैँभरि प्रगतिको कामना गर्दै म यहाँहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु।
भिडियो राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला, सब्सक्राइब।
भयो।
भ्याइयो कि भ्याइयो।